हाम्रो सामाजिक प्रबन्ध, हाम्रो पारिवारिक व्यवस्था, हाम्रो संस्कृति विश्वका लागि वास्तवमै लोभ लाग्दो छ। आज विकसित समाजहरू हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा आचरणहरू देखेर आश्चर्यचकित भएका छन् र त्यो अपनाउन चाहन्छन्, तर निकै गाडी छुटिसकेका छ। उनीहरूलाई मद्दत गर्न आफू राम्रो सांस्कृतिक आधारमा जगमा उभिन पर्दछ। अहिले हामीले नेपाली समाज हेऱ्यौँ भने, सामाजिक सञ्जाल हेऱ्यौँ भने सभ्यताका पर्खालहरु बाङबुङ भत्काइएको छ। शिष्टता, मर्यादा केही पनि छैन। पत्रकारले बाउलाई पनि तपाईँ भन्दैन, तिमीभन्दा माथि भन्दैन। यो एउटा ट्रेन्ड हो। किनभने अङ्ग्रेजीको यु लोभ लागेर, अर्काको एउटा यु भन्ने शब्द लोभ लागेर बालाई तपाईँ भन्न गाह्रो लाग्छ। किनभने पैसावाला, डलरवाला, युरोवालाहरू युले काम चलाउँछन्, किन काम नचलाउने? सभ्यता त त्यो रहेछ भन्ने भ्रम परेको छ। सानालाई तिमी भन्ने, ठुलालाई तपाईँ भन्ने स्वाभाविक हो। भाषा, समाजको, संस्कृतिको एउटा आफ्नो प्रचलन हुन्छ, आफ्नो मर्यादा हुन्छ। तर त्यो हामी बिर्सिन रुचाउँछौँ। त्यसकारण पहिले हामीले हाम्रो भाषिकदेखि, सांस्कृतिकदेखि, साहित्यिकदेखि हामीसँग छ कला, हामीसँग छ साहित्य। ठुला ठुला समृद्ध देशका मान्छेहरू, मैले भन्ने गरेको छु, हातमा ढुङ्गा बोकेर शिकारको खोजीमा हिँड्दै गरेका बेला हाम्रा साहित्यकारहरू वेदको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू नाटकको रचना गर्दै हुन्थे, हाम्रा साहित्यकारहरू उपनिषदको रचना गर्दै हुन्थे। हाम्रोमा वेनसाङ जस्ता यात्रीहरू यात्रामा हिँडिरहेका हुन्थे। हामी दुनियाँलाई उत्पादनको नयाँ तरिका बताइराखेका हुन्थ्यौँ, हामी व्यापार सिकाइराखेका हुन्थ्यौँ, हामी सिल्क रोडको निर्माण गरिराखेका हुन्थ्यौँ, हामी बाजाहरू बजाइराखेका हुन्थ्यौँ, गाइराखेका, नाचिराखेका हुन्थ्यौँ। अरूलाई गाना बजाना नाच्न क्या हो थाहा नहुँदा हाम्रा पुर्खा त्यो जान्दथे। यस सभ्यतालाई हामीले, यस संस्कृतिलाई अगाडि बढाउनु छ। चीन र दक्षिण एसिया जुन एउटा एसियन सिभिलाइजेसन हो, एसियन कल्चर हो र एसियन लिट्रेचर हो, एसियन आर्ट हो, एसियन आर्ट अफ लिभिङ हो र यो उत्कृष्ट छ। यसमा हामी मिलेर काम गर्नु र अगाडि बढ्नु, बढाउनु छ। हामीले एउटा मार्जित सभ्यता सुदृढ ढङ्गले स्थापित गऱ्यौँ भने अरूलाई त्यसबाट सिक्न मद्दत मिल्छ। हामीले आफैले आफ्नो गौरवपूर्ण कुराहरूलाई बिर्स्यौँ भने अरूलाई के सिकाउँछौँ? हामी आफै अरूका पछाडि लहै लहैमा कुद्दै जान्छौँ, कुद्दै जान्छौँ, अनि जब भत्किसक्यो सबै, अनि त्यसपछि थाहा पाउँदा ढिलो भइसकेको हुन्छ। त्यसकारण हामी हाम्रा नराम्रा कुराहरू नअपनाउँ, नराम्रा छोड्दै जानुपर्छ। तर नराम्रा भन्दा राम्रा परम्परा हामीसँग धेरै छन्। गौरवपूर्ण परम्परा, गौरवपूर्ण ज्ञान, गौरवपूर्ण दृष्टिकोण,